नमस्ते साथीहरू, स्वागत छ तपाईलाई यस भिडियोमा। आज म लोकसेवाको डार्क साइडको कुरा गर्छु, नदेखिएका कुराहरू गर्छु। अर्थात् जो हामी तपाई तयारी गर्दैछौँ लोकसेवाको, त्यसका नराम्रा पक्षहरू पनि छन्, ती कुराहरूलाई म उजागर गर्ने कोसिस गर्दैछु। मैले जे जति कुराहरू गर्छु र ती कुराहरूलाई लिएर तपाईँ सिरियसली त्यसलाई लिएर तपाईँ पोजिटिभ भाइब निकाल्नु होला, यसलाई लिएर फेरि डिमोटिभेट नहुनु होला, अर्थात् लोकसेवाप्रति नकारात्मक धारणा चाहिँ नबनाउनु होला है त। जो जति लोकसेवा तयारी गर्ने एकदमै रसाकसी साथ अगाडि बढ्नु भएको छ उहाँले चाहिँ फेरि विषय काम लाग्ने विषय हो है। अन्तिमसम्म हेर्नुहोस्, काम लाग्ने विषय मात्रै म यहाँ उठान गर्ने गर्छु। सुरु गरौँ लोकसेवा एउटा दलदल हो भन्ने विषयबाट। लोकसेवा साँच्चै नै दलदल हो। त्यहाँ फसियो भने निस्कन एकदमै गाह्रो हुन्छ र तपाईँ आवश्यक परेको बेला निस्किन पनि सक्नुपर्छ। मैले यो कुरा गर्दैछु। किन दलदल हो त? लोकसेवाले देखाइदिन्छ तपाईँलाई, आश देखाउँछ, भरोसा दिलाउँछ हैन, एउटा मिठो सपना देखाउँछ कि लोकसेवाले। के भन्छ, तपाईँ परीक्षा दिनुहुन्छ लोकसेवाको, पास हुनुहुन्छ, तपाईँको करियर सेट भयो, अब तपाईँको जागिरको स्थायित्व भयो, जागिर सुरक्षित भयो, भविष्य सुरक्षित भयो, तपाईँ पास भइसक्नुभयो भने है, पास भएर तपाईँ जब सिफारिस हुनुहुन्छ, तपाईँको करियर सेट भयो एकदमै, त्यो सपना देखाउँछ कि तपाईँलाई। अनि त्यो सपना देखिरहँदा तपाईँ पढ्न थाल्नुहुन्छ। अब चाहिँ जब फेल हुनुहुन्छ, पास हुनुहुन्छ, त्यहाँ त चलिरहन्छ हैन। पास हुनुभयो भने सेट भयो, फेल हुनु भयो भने फेरि निराश पैदा गर्छ केही छिन। फेरि के हुन्छ भने ओहो फेरि तयारी गरौँ हैन, म चाहिँ कमजोरी होइन, म कमजोर छैन, फेरि तयारी गर्छु भनेर फेरि तयारी गर्नुहुन्छ। त्यस्तै गर्दा गर्दै 2-4 वर्ष बित्छ। 2-4 वर्ष बित्यो भने अब के हुन्छ, तपाईँ 2-4 वर्ष लोकसेवालाई खर्च गर्नुभयो, लोकसेवा तयारीलाई खर्च गर्नुभयो भने तपाईँ फर्केर आउन पनि धेरै अप्ठ्यारो पर्छ, किनभने धेरै टाढा पुगिसक्नु भएको छ। मानव कुनै जङ्गार तर्दै हुनुहुन्छ भने बिचमा पुगिसक्नु भएको छ, नदी तर्दाखेरि भनौँ न बुझ्ने भाषामा बिचमा पुगिसक्नु भएको छ, आउँदा पनि उति नै टाइम लाग्छ। अब अर्को 2-4 वर्ष लाग्छ करियर चेन्ज गर्नको लागि पनि। त्यही भन्दै हुनुहुन्छ, पढ्नुहुन्छ, अगाडि अगाडि पढ्नुहुन्छ। तर यदि यो त अत्याधिक प्रतिस्पर्धा भएको ठाउँ हो, लोकसेवा भनेको त बढीमा बढी 1-1.5% पास हुने हुन् हैन, किनभने कोटा एकदमै थोरै हुन्छ, सिट सङ्ख्या थोरै हुन्छ, प्रतिस्पर्धा धेरै हुन्छ र हामी त्यसमा सफल हुन सकेनौँ भने हाम्रो जो आशा, जो भरोसा, जो एउटा ड्रिम थियो त्यो पुरा नहुन सक्छ। त्यसो भएर यो दलदल हो। किन आज अब एक वर्ष मात्र तयारी गर्छु भन्यो, फेरि अब एकचोटि मात्रै तयारी गर्छु भन्दा भन्दै हामी त्यहीँ फस्छौँ र हाम्रो 4-5 वर्ष त्यहीँ जान्छ। हो, यो चिजबाट उम्कन तपाईँले बेलैमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ है। बेलैमा आफूलाई मन लगाएर आफ्नो 100% इफोर्ट दिएर पढ्नुपर्ने हुन्छ, किनभने यसमा सफलता दर भनेको एकदमै न्यून हो, 1-1.5% मात्रै हो। अर्को के हुन्छ भने तपाईँ लोकसेवा तयारी गर्दै हुनुहुन्छ, तपाईँको तयारीको सुरुवात चाँडोमा 18 वर्षको आसपासबाट हुन्छ जनरल्ली है। त्यसै गर्दा तपाईँको 30-31 वर्षको उमेरसम्म पनि तपाईँ लोकसेवा तयारी गर्दै हुनुहुन्छ। यसको मतलब तपाईँको ऊर्जावान समय छ नि, त्यो कहाँ गयो? लोकसेवा तयारीमा गयो। यति बेला कमाउने समय हो, रमाउने समय हो, कमाउने समय हो, विशेष गरी आफ्नो करियर सेट गर्ने समय हो। यदि तपाईँ लोकसेवा तयारी गर्दै हुनुहुन्छ र हेलचेक्राइ गर्नुभएको छ लोकसेवा तयारीमा, तपाईँ टाइमपास तरिकाले गर्नुभएको छ, अर्थात् तपाईँको 100% इफोर्ट दिँदा दिँदै पनि त्यो सफलता मिलेको छैन, तपाईँले सोचेको सफलता मिलेको छैन भने त्यो समय खेर गयो, तपाईँको ऊर्जावान समय खेर गयो, तपाईँको करियर एकदमै ढिलो सुरुवात हुने लक्षण हो यो चाहिँ। अब तपाईँ लोकसेवा तयारी गर्दै हुनुहुन्छ, यदि तपाईँ घर छोडेर टाढा बसेर कोठा भाडामा बसेर हैन तयारी गर्दै हुनुहुन्छ भने तपाईँको आर्थिक अवस्थाको पनि एकचोटि आकलन गरौँ, अनुमान गरौँ। तपाईँ साँच्चीकै सम्पन्न परिवारबाट त होइन, धेरैजनाहरू हामी मध्यमवर्गीय त्यो पनि न्यून स्तरको मध्यमवर्गीयबाट हो अथवा न्यून स्तर अथवा तल्लो स्तर अथवा के भन्छ मिडल क्लास, लोवर मिडल क्लासबाट हो भने त्यो खर्च जुटाउन हम्मे हम्मे परेको छ तपाईँको फ्यामिलीलाई, तपाईँका आवश्यकताहरू पुरा गर्न, तपाईँको कोठा भाडा तिर्न, खाना खाएको खर्च, कपी किताब, ट्युसन फी के के हुन्छ ती लगायतका चिजहरूमा हुने खर्च मेन्टेन गर्न एकदमै गाह्रो भएको हुन्छ र जसरी पनि उहाँहरूले तपाईँलाई त्यो खर्च मेन्टेन गरेर दिनुभएको हुन्छ, व्यवस्था गरेर दिनुभएको हुन्छ। र त्यो चिजले पनि तपाईँलाई पछि पछि जब तपाईँ 25, 24, 25 प्लस हुनुहुन्छ, 26, 27 अथवा 30 प्लस हुनुहुन्छ, त्यसपछि अलिकति तनावको सिर्जना हुन्छ, तनावको स्थिति सिर्जना हुन्छ। जब हामी 25-30 वर्षको उमेरमा पनि आफ्ना परिवारसँग आश्रित छौँ आर्थिक रूपमा भने त्यसले गर्दा आफूलाई अलिकति मानसिक तनाव हुने हो कि जस्तो पनि हुन्छ अथवा आर्थिक रूपमा परनिर्भरता पनि हुन्छ। अर्को के गरिदिन्छ लोकसेवाले भने जसले लोकसेवा पास गर्यो ऊ योग्य अथवा यो जान्ने अथवा यो शिक्षित अथवा यो चाहिँ सफल व्यक्ति भनेर हाम्रो समाजले किटानी गरिदिन सक्छ। त्यस्तो भयो भने तपाईँलाई फेरि निराश हुन्छ, किनभने तपाईँ +2 सकाउनु भएको छ, ब्याचलर सकाउनु भएको छ, होइन, मास्टर्स डिग्री सकाउनु भएको छ, होइन, लगायतका एकाडेमिक कुराहरूमा चाहिँ एकाडेमिक क्वालिफिकेसन चाहिँ तपाईँको एकदमै राम्रो छ। तर पनि कुनै व्यक्ति जो एसएलसी पास, एसई पास मात्रै गर्नुभएको छ, उहाँहरूले खरिदार मात्रै भए पनि पास गर्नुभयो, अर्थात् वनरक्षक मात्रै पनि पास गर्नुभयो भने पनि तपाईँ यदि सरकारी सेवामा प्रवेश गर्नुभएको छैन भने तपाईँलाई भन्दा उसलाई चाहिँ सफल व्यक्ति मानिदिन्छ समाजले। त्यस्तो समाज पनि हामीसँग नभएको होइन, त्यो विद्यमान छ। त्यसले गर्दा हामीलाई फेरि अर्को के हुन्छ, आत्मसम्मानमा ठेस लाग्छ। ओहो, मैले त ब्याचलर सकेको छु, मैले त डिग्री पास गरेको छु, मास्टर सकाएको छु, तर पनि यदि मैले लोकसेवामा नाम निकालेको छैन, त्यसै कारणले एउटा एसई पास गरेको अथवा +2 पास गरेको व्यक्ति जो सिफारिस हुनुभयो उहाँलाई चाहिँ उच्च स्थान दिएको छ, मलाई कम दिएको छ भनेर आत्मग्लानि पनि फिल हुन सक्छ। यो पनि लोकसेवाको कारणले नै यस्तो भएको हो। अर्को हामी के गर्छौँ, लोकसेवा तयारी गर्दैछु भन्ने चाडपर्व मात्रै, मुख्य मुख्य चाडपर्वमा त्यो पनि घर जाने, परिवारसँग भेट्ने, साथीभाइसँग भेट्ने, नत्र भने हामी एक्लो कुनै एउटा बन्द कोठामा बसेर लोकसेवाको तयारी गर्दैछौँ, हामी छुट्टिएका छौँ, हाम्रो ऊर्जावान समय हाम्रो फ्यामिलीबाट टाढा छौँ, हाम्रो साथीभाइहरूसँग टाढा छौँ। यसले गर्दा के हुन्छ, सामाजिक अथवा पारिवारिक एक्लोपन यसले अवश्य पनि ल्याउँछ। साथसाथै यसरी तयारी गऱ्यौँ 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 गऱ्यौँ, लास्टमा उमेर हद लाग्यो र पास हुन सकेनौँ, उमेर पनि गयो, पास पनि भइएन भने पनि त्यति बेला के हुन्छ, एउटा निराशा हुन्छ अनि कुरा दिशाहीन हुन्छ, दिशाहीनता। अब के गर्ने त, लोकसेवा आजसम्म लोकसेवा तयारी गरियो तर लोकसेवा पास हुन सकिएन, अब उमेरको हद पनि लागिसक्यो, अब चाहिँ लोकसेवा परीक्षा दिन पनि पाइँदैन, अरू कुनै सिप पनि सिकेको छैन। यी कुराहरू यदि मनमा आए भने तपाईँलाई गाह्रो हुन्छ, तपाईँलाई अप्ठ्यारो हुन्छ, तपाईँ मानसिक रूपमा, आर्थिक, मानसिक र सामाजिक रूपमा एकदमै पछाडि परेको अनुभव हुन्छ। त्यति बेला लाग्छ ओहो, मेरै कमजोरी हो, मेरै भाग्यमा सरकारी सेवामा जाने लेखेको थिएन कि, होइन, यस्ता कुराहरू सोच आउन सक्छन्। समय त खेर गयो गयो, सबै चिज गयो। अब सुरुमा छोड्न सकिएन, बिचमा पास भइन्छ कि भन्ने आश पनि लाग्यो, तयारी गर्दै गरिराखियो तर पास पनि भइएन, उमेर पनि रहेन। अन्य कुनै ठाउँमा लागेको भए केही चिज भइसक्थ्यो। आफूसँगैका साथीहरू जो वैदेशिक रोजगारमा जानुभयो अथवा अन्य कुनै व्यवसाय गर्नुभयो, अलि अगाडि बढिसक्नुभयो, उहाँ आफ्नो फ्यामिली सेट गरिसक्नुभयो, तर तपाईँ लोकसेवा लोकसेवा भन्दा भन्दै अहिलेसम्म आउनुभयो र अझै पनि केही गर्न सक्नु भएको छैन र अब उमेर हद लागिसक्यो भने त गाह्रो भयो। त्यसले गर्दा तपाईँलाई मानसिक रूपमा तनाव हुनसक्छ। त्यसो भएर आजैदेखि तपाईँले के गर्नु पर्यो त भने तपाईँले अर्को प्लान सेट गर्नुपर्ने हुन्छ है। तपाईँले के प्लान सेट गर्नुपर्ने हुन्छ भने म अबको यति वर्ष, 1 वर्ष, 2 वर्ष, कति वर्षलाई भन्न सक्नुहुन्छ, 3 वर्ष। यदि मैले यो कुरा कसलाई भनिरहेको छु, जसको उमेर हद लाग्न थालेको छ उहाँहरूलाई पनि भनेको छु र जो स्टार्ट गर्दै हुनुहुन्छ, फ्रेस स्टार्टर हुनुहुन्छ उहाँहरूलाई पनि कुरा गर्दैछु। अब चाहिँ मैले आफ्नो इफोर्टलाई एकदमै बढाउनु पर्ने भयो, आफ्नो एक्सेल दबाउनु पर्ने भयो, स्पिड बढाउनु पर्ने भयो, एकदम क्षमता बढाउनु पर्ने भयो र मैले यति वर्षभित्र लोकसेवा पास गरेँ, ठिक छ, गरेन भने मसँग यो प्लान हुनेछ भन्ने खालको माइन्डसेट ल्याउनु पर्यो। जसरी हुन्छ लोकसेवा पास गर्छु भन्ने यदि लाग्छ भने तपाईँलाई तपाईँले के गर्नु पर्यो त, तपाईँको सकेसम्मको बल लगाउनु पर्यो, न्वारानदेखिको बल लगाउनु पर्ने भन्छ नि, त्यो गर्नु पर्यो है। होइन भने माइन्डसेट के गर्नु पर्यो त, अब साँच्चीकै म त सक्दिनँ कि क्या हो, मैले अहिलेसम्म पिटिएस पनि पास गरेको छैन भन्ने लाग्यो, अब चाहिँ सक्दिनँ कि क्या हो भन्ने जस्तो लाग्यो भने तपाईँले मनपर्ने सिप सिक्नुहोस्। र तपाईँ अहिलेको युगमा जो एआईको जमाना छ, यसैलाई आफ्नो करियर ठानेर त्यसैबाट एआईको प्रयोग गरेर विभिन्न किसिमका सिपहरू सिकेर अथवा युट्युबका कुरा युट्युबबाट अथवा अन्य कुनै माध्यमबाट सिकेर पनि अगाडि बढ्न सक्नुहुन्छ। निराश हुनु भएन, जे हुनु भइसक्यो है। तपाईँ लोकसेवामा नउमिनु थियो हुमिसक्नुभयो, लोकसेवाको महासङ्ग्राममा नआउनु थियो आइसक्नुभयो, आउनुभयो राम्रो भयो। अब यसैबाटमा सफलता मिलोस् तपाईँलाई एउटा शुभकामना छ। यदि सफलता मिल्न सकेन पनि भने पनि के अरे तपाईँ चाहिँ आफूलाई कमजोर नठान्नुहोस्, निराश नहुनुहोस् र अर्को प्लान बी बनाउनुहोस्। यदि तपाईँ सुरुवात गर्दै हुनुहुन्छ, तपाईँको उमेर पनि छ, भर्खरै सुरुवात गर्न लाग्नुभएको छ यदि भने तपाईँलाई पनि त्यो अवस्था नआओस्, ओहो म लोकसेवा तयारी गर्दा गर्दै उमेर सकियो भन्ने अवस्था नआओस्। त्यसको लागि 2 या 3 वर्षको फिक्स टार्गेट राख्नुहोस्, यति वर्षभित्र मैले यो चिज गरिसक्छु, अर्थात् मैले आफ्नो यति वर्ष, मानौँ म 25 वर्षको अथवा 30 वर्षको, यति वर्षभित्र मैले यो पास गरिसक्छु भन्ने खालको टार्गेट फिक्स गर्नुहोस्। सकेसम्म टार्गेट छोटो राख्नुहोस्, समयावधि छोटो राख्नुहोस्। त्यसले गर्दा के हुन्छ भने तपाईँलाई तपाईँको तयारीमा एकदमै मन जाने हुन्छ है। म यति भन्छु, तपाईँलाई निराश पार्न खोजेको होइन, यो साँच्चीकै कुरा गरेको हो। धेरैजनाहरू यस्तै चिजबाट गुज्रेर अगाडि बढिसक्नु भएको छ है। तपाईँलाई पनि यो अवस्था नआओस् र बेलैमा तपाईँलाई सचेत होस् यो कुराले भनेर मैले यो कुरो गरेको हो। अब सम्झिनुहोस्, पढ्ने बेला अब मैले फ्यामिली सम्झिनु छ, मैले आफ्नो करियर सम्झिनु छ, फ्यामिलीले मप्रति गरेको लगानी सम्झिनु छ है। यी सबै कुरा सम्झेर आफूलाई फेरि कुल बनाएर एकदमै पढाइमा ध्यान दिने काम चाहिँ गर्नु पर्यो। ए हे यस्तो पो रहेछ, अब त साँच्चीकै यस्तो हो कि क्या हो, मैले पनि सक्दिनँ कि क्या हो भनेर साइड लाग्ने भन्दा पनि धेरै अगाडि बढिसक्नु भएको छ। यसैमा एकपटक अन्तिम पटक भए पनि फोकस गर्नुपर्ने हुन्छ। तपाईँको यदि उमेर जान लागेको छ भने, होइन भने उमेर छ भने त अझै केही वर्ष तयारी गर्छु भन्न पनि पाइन्छ। साथसाथै यदि तपाईँ लोकसेवा पास गर्ने उमेर छँदैछ, के लोकसेवा परीक्षा दिनलाई उमेर छँदैछ भने पनि तपाईँले कुनै सिप सिकेर बस्नुभयो भने एकदमै राम्रो हुन्छ हैन। समयमै सिप सिक्नुभयो भने राम्रो हुन्छ। लोकसेवा पढिरहँदा केही दिनमा एक आधी घन्टा छुट्याएर पढाइको साथसाथै अन्य कुनै सिपहरू पनि सिक्नुभयो भने तपाईँलाई फाइदै हुन्छ। यस्तै विषयमा मैले योभन्दा अगाडि एउटा भिडियो पनि बनाएको थिएँ, लोकसेवा पढ्दा पढ्दै के कस्ता आर्थिक आय आर्जनका कुराहरू गर्न सकिन्छ भन्ने कुरा बनाएको, त्यो भिडियो पनि हेर्नुहोला। म अहिले छुट्टिन्छु, जान्छु, तपाईँ आफ्नो करियरमा ध्यान दिनुहोस्। हवस्, नमस्ते।